मेरो माइलो नाति माछा र भात खाँदैछ। टाउको दुइटैको खाइसकिस् माइला?
अनि एउटा मिमीले खानु भएको।
सानो चाहिँ मैले खाएको, ठुलो चाहिँ उसैले खायो।
ए हो, मेरो माइला नाति सानोमा पनि तारेको गौँटा एक डबका खाएको थियो, भुजा र तारेको गौँटा। यिनीहरूलाई चाहिँ हामी त्यस्तो कुराहरू खान उक्साउँछौँ र खुवाउँछौँ, किनभने शरीरलाई चाहिने आवश्यक तत्त्वहरू पाइँदो रहेछ। के के पाइन्छ मलाई थाहा छैन, तर पाइँदो रहेछ, खानु पर्ने रहेछ। अनि उसको आमा चाहिँ माछा खाँदैन, अनि गौँटाको त कुरै भएन। अनि बाबु काँडा अड्किन्छ भन्छ, अनि नखाऊ भन्छ। अनि हामी चाहिँ खाने तरिका पनि सिकाउँछौँ अनि खुवाउँछौँ नातिहरूलाई। यसको दाजु पनि हामीले निकै उ गरेपछि खान्छ। यो चाहिँ सानैदेखि खाने, त्यो पनि खान्थ्यो सानोमा, अलि पछि चाहिँ हौ त एक गाँस टोकेर देखाइदियो त माछा गऱ्याम्म। म यहाँ भिडियो बनाइरहेको छु। हो लु हेर्नु, मिठो यस्तो गर्नु।
हजुर।
ल साथीहरू, माइलाको खानामा छ बङ्गुरको मासु, नैनी माछा हिजो तारेको, अनि सोयाबिन भुटेको भात, अचार पनि सुकुटीको अचार होइन माइला? ल
ढिलो छ, कुखुरा छ, कस्तो मजाले भन्दै कति मजाले त जस्तै एउटा।
हिजो होइन मिमी, तिर्जुका जाँदाखेरि क्या देखाउनु भएको थियो।
के त?
जिरा छ, मासु छ, के छ, भात छ।
अनि अब भात खाइसकेर हामी तल खेत पनि जाने अनि तिर्जुका पनि जाने होइन माइला? मोबाइल धेरै हेर्नु हुँदैन। खोर्सानी देखिएन अरे।
हजुर,
ल
हेलो, नमस्ते, भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ।
हेलो अनि नमस्ते,
हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा चाहिँ छ हाम्रो माले भात, मकैको र मकैको चामलमा कोदोको पिठो लाएर मस्काएको, अनि यो चाहिँ सुकुटीको चटनी छ, अनि यो बोडी र आलु, रायोको साग, फ्राई सोयाबिन, अनि सिद्री गाईको दुध, अनि मुस्री राहरी दालको राहरीको दाल। यहाँ छ बङ्गुरको मासु अलिकति, यहाँ छ हाम्रो डल्ले खोर्सानी, साथमा पानी लो भनिदिनु।
welcome back to our channel. हाम्रो च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। साथीहरू, हामी धान थन्क्याउने कसरतमा लागेका छौँ, काममा लागेका छौँ। कतै काट्न कतै बाँध्न, सुकेकोहरूलाई बाँध्दैछौँ, मुठा पार्दैछौँ। मुठा पारेर लोड गर्न सजिलो हुन्छ ट्र्याक्टरमा ल्याउनलाई। कतै काट्दैछौँ। भोलि चाहिँ हाम्रो जन छ, जन पनि छ भोलि काट्ने। आज हामी जति काट्छौँ जति बाँध्छौँ, बाँधेर काट्दै पनि गर्छौँ। जनको मात्रै भर परेर पनि हुँदैन, जनलाई त क्यास पैसा दिनुपर्छ। त्यसैले हामी काम पनि गर्दैछौँ। अनि म चाहिँ माइलो नातिलाई तिर्जुगातिर पौडी खेल्नु सिकाउनु पनि लान्छु। मोटे छ अनि उता लान्छु। घर बसेपछि मोबाइल मात्रै हेर्छ माइलो नाति, केटाकेटी त हो, हामी त हेर्छौँ। हामी आराम कुशल छौँ साथीहरू, तर अलि रुगा मार्की लागेको छ, चिसो पनि लागेको छ। हिजो दुईचोटि त यस्तो लहरे खोकी आयो, फर्किनै गाह्रो भयो।
फर्किनै गएको गएकै स्वाइँ भएको भइभयो, के भन्ने अब चाहिँ नि। त्यस्तो पनि चिसो लागेर पनि। अनि खेतमा हिजो सुन्तला लगाएको थियो, मैले पनि लोभले खाइदिइहालेँ। अनि के भयो, नखाने अब त्यो राख उता भित्र, भरे आएर खानुपर्छ। यस्तो छ साथीहरू। ल हामी खाना खाने आज्ञा अनुमति चाहन्छौँ। हामीलाई भगवान् पशुपतिनाथ र उता पर सुम्निमा पारुहाङले रक्षा गरून्, हाम्रो कल्याण गरून्, हाम्रो सद्बुद्धि आओस्।
बाहिर राख, बाहिर।
धेरै सामाजिक सञ्जालहरूमा त छाड मछाड भएको देखिन्छ, देखाउने नै हो, सामाजिक सञ्जालको कामै त्यही हो। त्यहाँ राम्रो कामहरूको पनि कुराहरू आउँछ, नराम्रो कामहरूको पनि आउँछ। राम्रो जति लिने, बुझ्ने, सुन्ने, हेर्ने, अनुभव गर्ने, अनि आफूले गरिएको छैन भने गर्ने। नराम्रो काम जति हेर्ने, हेरी पठाउने, भर्सक नहेर्ने है साथीहरू। ल यति भन्दै हामी खाना खान आज्ञा अनुमति चाहौँ है त। ल
चिसो लागेको छ, झन् चिसो खाना खाइयो भने अलिक बिरामी परिन्छ झन्।
कहाँबाट सुरु गरौँ नि त आज म?
सुकुटीबाट सुरु गरौँ कि के हो? सुकुटी र साग हजुरहरूलाई खायौँ है।
सुकुटीले अल्मल्याउनु भयो के हजुर? यो भात खुइ खुइ खानु पर्थ्यो, सुकुटी नचबाउँ स्वादै हुँदैन, त्यसै के निल्नु, कसरी निल्नु?
चबाउँदै
चबाउँदा भात खरु खरु खानु पाइँदैन हिजो जस्तो। छोराछोरी अहिले उतै बस्छ कि क्या? कराउनु छोडो आमा, बाँधेको उखेलेर आयो।
आफ्नो छोराछोरी गर्नु परेन। फ्याताक फुटुक नबनाऊ है आज, सुकुटी र आलु भनेको थिएँ, यो चाहिँ ठिकै पकाएको छ।
खै सुकुटी र आलु
ए बोडी
ढाँट्थ्यौ, म यहाँ खोजुन्जेल भएँ।
बोडी र आलु सुकुटी अचार बनाइदिइहालेको त, उनीहरू खाँदैन।
उहिले हजुर 2-3 कक्षामा हाम्रो पालामा काउली र मुला असल हुन्छ, सुकुटीको अचार अच्छा हुन्छ भनेर बढाइ हुन्थ्यो क्या हजुर। सुकुटीको अचार, सुकुटी मासु असल हुन्छ,
खासा।
खासा। ल।
हुन्छ र फेरि म त मकैको भात त
के हो?
11:30 भयो बजी। यो पखाउनु कि त्यो पखाउनु, यो त नखानु होला नि, कुकुलाई दिनु पर्यो। सोयाबिन गरम गरम
भरे तलबाट आएपछि तल तल लाग्थ्यो बेला।
खानु। चाम्रे पकाएर लगिदिनु पर्यो। खानु भरि त्यो त हुँदैछ। आमा उहाँ रुइरहेछ, आमालाई दुध खुवाउनु थालेको यिनीहरू पनि टुमुक टुमुक भएछ।
हो र।
है त है त रहेछ त। तपाईँले नि भर्खर त सिक्नु भएको नि। बच्चालाई भन्दा नि आमालाई खुवाउनु पर्ने छ। आमा पनि तन्दुरुस्ती, बच्चा पनि
हाम्रो गन्थन मन्थनको कुरा बुझ्नुभयो होला।
ह्याप्पी।
माउलाई नै खुवाउने हो। माउ बलियो र पोसिलो चिजहरू माउलाई खुवाउने, अनि माउबाट पाठापाठी बच्चाहरूले खान पाउँछन्। आमा स्वस्थ भयो भने छोराछोरी स्वस्थ हुन्छ भन्ने कुराको हाम्रो गन्थन मन्थन। पोहोरको साल बाख्रा बिहा थियो, अनि दुध अलि थोरै नपुग्ने, अनि हाम्रोमा तपाईँहरूलाई थाहा छँदैछ धेरैलाई पुवाली र सिन्दुरी दुहुना छ। अनि मैले भने दुध खुवाउनुपर्छ पाठाहरूलाई भने, यिनले पिठो मिसाएर खुवाइन्।
खोलेमा खोले बनाएर त्यसरी नै खुवाएको, खुवाउँदै आएको, खुवाएको देखेको।
अनि पछि त पाठापाठी त यत्रो यत्रो मरिचको डल्ला जत्रो भयो।
अनि त ऊ पनि
उसको बाउ पनि त्यस्तै थियो होला, कता लगाएको थियो त्यति याद गरिएन। अनि यसपालिको चाहिँ म आफैले बाख्रीलाई बोको लगाउनु लगेको, अलिक छानेरै अलिक गतिलो गाउँमा खै के भन्छ बिटल भन्छ कि के भन्छ, अल्गो लाम्काने थियो। अनि एकजना भतिजाले भन्नुभयो पाठापाठीलाई मुख च्यातेर खुवाउनुपर्छ, माउलाई बानी पार्नुहोस् खोलेसँग, माउले खान्छ अनि माउबाट पाठापाठीलाई पनि हुन्छ, माउ पनि बलियो हुन्छ अङ्कल भनेको थिएँ। नभन्दै यसपालि चाहिँ मैले खबरदार पिठो चाहिँ नि खुवाउला चाहिँ नि दुध खुवाऊ भनेको, एक दिन खुवाएको। अब सुरु सुरुमा पाठापाठीले अलिअलि खायो चापचाप चुपचुप, अनि नखाएको माउलाई दिएको, माउले त्यो निपलै काराकुरु चबाएर खाइदियो।
अनि दुध मात्रै लगाएर दिएको तन तनी खायो त माउले, मतलब खाँदैन होला गन्ध भएपछि भनेर भने जस्तो लागेको थियो नि त। भरे त भरे दुधै तनतनी खाइदियो अनि ए लु भनेर अनि खोलेमा आधी लिटर नभए एक पाउ आधी लिटर चाहिँ मिसाएर जहिले पनि बिहान बिहान तातो बनाएर अनि खान्छ अनि चर्छ।
अभ्यास अनि माउ पनि अलिक तन्दुरुस्त छ, पाठापाठी त झन् सर्लक्क परेको छ, लरक्क परेको छ। त्यस्तो हुँदो रहेछ साथीहरू, अभ्यास गर्दै जाँदा सिक्ने कुराहरू अनि प्रयोग गर्ने है।
सिकेरै मरिने भयो।
ल यस्तै छ। अब हामी खेततिर जानु छ, त्यसैले आजको गन्थन मन्थन मेरो यहीँ मारेँ। अब खानपानको चाहिँ यता शिवकुमारी राई। ल मारिसो भ्याक्कै।
हवस् त, आजको खानपिनको बसाइको भिडियो यहीँ मार्न चाहन्छौँ। अब दैनिकी मेरो सुँगुरलाई चारो सारो, गाईलाई पानी खोले दिएर अनि कुखुरा सुँगुर सब ठ्याकठुक गरेर जुठो भाँडा सुठो भाँडा गरेर अनि त्यहाँदेखि बुढासँग पछाडि लागेर चुइँ पुऱ्याइदिनुहुन्छ। अनि खाजा पनि लगिदिनु पर्ने हुन्छ। भदैहरू तिनजनै गइरहेछ अनि एउटा पल्लो नानी भदैनी छोरी त्यो पनि, अनि चारजना छ उनीहरू। उनीहरूलाई अब एकछिन चाम्रे पनि बनाएर लगिदिनु पऱ्यो। टन्न भुँडीमा भयो भने त अनि आनन्द हुन्छ, र्याउ र्याउ हुँदैन, कति के खाउँ के खाउँ हुँदैन, अनि काम गर्छन्। बिहान पनि भात खुवाइवरी नै पठाएको, 9 बजीतिर गएको उनीहरू चाहिँ। हिजो चाहिँ 11 बजीतिर गएको उनीहरू, हामी 1 बजीतिर गएको थियौँ होला। आज चाहिँ 9 बजी नै गएको छ। हामी पनि अब त्यस्तै यताउति गर्दाखेरि 1 बजी नै हुन्छ हाम्रो चाहिँ, खाजा लिएर जान्छौँ। हस् त भन्दै अर्को भिडियोमा भेट्ने बाचाको साथ हजुरहरू स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला नि खुसी रहनुहोला भन्दै नमस्ते, बाई बाई। लागौँ है त अब आफ्नो कर्मतिर।
मोटर पो तल पानी ट्याङ्कीमा हालिरहेको थिएँ।
हाम्रो फोटो नआएको के के खिच्छु म आफै खिच्छु नि।
पहाडतिर ऊ पुडी सुँगुरले धेर खन्यो भने हो त्यो नाकमा हो यस्तो यस्तो लगाइदिन्थे। ले